Everyone, it's me Rajan. Today I'm starting my first podcast with Arjan. So he's here. Welcome, bro.
Thank you so much, man. Thank you. Thanks a lot.
Tell me something about yourself.
Talking about myself, so मेरो नाम चाहिँ आर्जन रेग्मी। म अस्ट्रेलिया आएको चाहिँ अराउन्ड 3 इयर्स हुन लाग्यो होइन।
Mm.
अनि जस as a international student IT पढ्न आइरहेको छु।
Okay, cool.
अहिले IT चाहिँ जस ब्याचलर्स थर्ड इयर रनिङ छ, वान इयरमा जस सकिन्छ।
Wow, amazing. अनि IT पढ्नु रमाइलो भएर होला नि?
रमाइलो, जस रमाइलो छ, इन्ट्रेस्टिङ नै छ IT होइन। अब जस करियर अब त्यसमै बनाउने भनेर आइरहेको छ, अब जस चलिरहेको छ भनौँ न।
लाइक आइटीमा नि डिफ्रेन्ट पार्टहरू हुन्छ जस्तो लाग्यो है, if I'm not wrong. Like कुन फिल्डमा चाहिँ हो?
म चाहिँ अहिले तिम्रो अब यो कोर IT भन्ने जस्तो अब त्यो पनि होइन होइन, जस्तो आइटीको चाहिँ म एउटा बिजनेस म्यानेजमेन्ट भनौँ न, बिजनेस इन्फर्मेसन सिस्टम पढिरहेको हो, त्यही नै चलिरहेको छ अहिले चाहिँ।
वा हो, ए okay, that means you need to focus on त्यो के अरे कोर पार्ट हो, जुन कम्प्युटरको टेक्निकल पार्ट हो, प्लस त्यो अर्को त्यो हामी जस्तो बिजनेस पढ्नेहरूले डिल गर्ने पार्ट हो पनि, right? If I'm not wrong.
त्योभन्दा पनि जस्तो आइटीको कोर चाहिँ त्यति धेरै चाहिँ इन्क्लुडेड छैन भनौँ न यसमा चाहिँ,
Okay, that sounds amazing. रमाइलो भइरह होला भनेपछि।
जस राम्रै चलिरहेको छ।
अनि लाइक अस्ट्रेलियामा धेरै मान्छेहरू आइरहेछन् र अधिकांशले चाहिँ के भनेको सुने भने लाइक हुन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ धेरै फरक छ है भनेर भन्छ नि। What is on that?
त्यो चाहिँ अब डेफिनेटली नै हो। अब जस्तो एक्सपेक्ट पनि अब कतिसम्म गरिन्छ आफ्नोमा डिपेन्ड हो होइन। जस्तो भनौँ न अब कुनै कुरा यहाँ आएर चाहिँ एकदम म पैसै कमाउँछु भन्ने एउटा एक्सपेक्टेसनमा आएको छ भने त्यो पनि फुलफिल हुन्छ होइन। अब कतिको चाहिँ अब त्यो वेमा आउनुभएको छ भने त्यो पनि फुलफिल हुन्छ। अब नेपालबाट जस्तो अब म केही गर्न चाहिँ गर्छु तर के गर्छु थाहा छैन भन्यो भने चाहिँ फेरि त्यसमा एक्सपेक्टेसन र रियालिटीमा त्यो चाहिँ डिफ्रेन्ट हुन्छ।
लाइक यो म्याक्सिमम् त आउने भनेको स्टुडेन्ट भिजामै हो नि, होइन? जो स्टुडेन्ट भिजामा आउँछ, are they really capable of like हुन्छ नि, लाइक क्यापेबल भन्दा पनि like are they in a situation in which they can make lot of money? किनकि त्यो पोसिबल छ।
डेफिनेटली अब त्यो त जस्तो हामीले पनि हाम्रो वरिपरि पनि देखिरहेको कुराहरू होइन। जस्तो पोसिबल अब जस्तो लट्स अफ मनी भनेको पनि अब मान्छेले कति आफू चाहिँ काम गर्छ भन्नेमा डिपेन्ड हो होइन। स्टुडेन्टमा पनि राम्रै पैसा कमाएर पनि देखिन्छ, तर कोही चाहिँ आफ्नो पैसा अहिलेको केसमा भन्दा पनि करियरलाई फोकस गरेको पनि देखिन्छ होइन। अब त्यो चाहिँ डेफिनेटली मान्छेमा डिपेन्ड गर्ने कुराहरू भयो।
अनि अर्को कुरा लाइक ठिकै छ त्यो एक ठाउँमा, तर 20 आवरको जुन वर्क रेस्ट्रिक्सन छ नि, 20 घन्टा काम गरेर कतिजनाले आफूलाई त पुग्दैन भन्ने मैले सुनेको छु। अनि how they can make good money on that?
त्यो चाहिँ अब डेफिनेटली होइन, तिमीले भनेको एउटा जुन हामीलाई अस्ट्रेलियन गभर्मेन्टले जुन हाम्रो एउटा रुल छ, हामीले 20 आवरभन्दा बढी काम गर्न पाउँदैनौँ, जुन चाहिँ अब ट्याक्सको कुरा भयो होइन। डेफिनेटली किनभने म्याक्सिमम् इन्टरनेसनल स्टुडेन्टले हामीले हाम्रै वरिपरि इन्क्लुडिङ हामीले पनि हेर्दाखेरि भनेको अब ट्याक्सको मात्रै 20 आवर कामले त it's not enough. Definitely हामीले क्यासमा पनि अब काम चाहिँ गर्नुपर्छ होइन। म गर भनेर रेकमेन्ड त गर्दिनँ, तर इनकेस अब डेफिनेटली सबैको हाम्रो नेपालमा फाइनेन्सियल सिचुएसन राम्रो हुन्छ भन्ने छैन होइन। उहाँबाट पैसा मगाएर पढ्नको लागि पनि र आफ्नो खर्च पुऱ्याउनको लागि अब 20 आवरले पुगेन भने इनकेस क्यासमा पनि काम गर्नुपर्छ।
Yeah, I agree with that. तर लाइक आजभोलि चाहिँ फेरि काम पाउन नि निकै गाह्रो छ नि, होइन? लाइक धेरै म्याक्सिमम् कति धेरै आएको हो सिडनीमा। लाइक do you really think कि यो सिडनीले धान्न सक्छ अब जति पनि फ्लो भइरहेको छ त्यही लेभलमा?
त्यो चाहिँ जस्तो मैले आफैले फिल गरेको जस्तो भने म जुन टाइममा आएको थिएँ नि त्यो टाइममा आउँदा चाहिँ चाहे हामीले अब जस्तो मानौँ अफिसियल काम त नभनौँ, जस्तो जुन हामीले नर्मल गर्छौँ नि कामहरू, त्यो कामहरू पनि कस्तो भयो भने इजिली कसैले रेकमेन्ड गरिदिएको भरमा इजिली पाइन्थ्यो कि।
अँ ओके।
त्यो सिचुएसन चाहिँ मैले आफैले पनि फिल गरेको कुरा हो। तर अहिलेको सिचुएसनमा आएर हेर्दाखेरि चाहिँ जस्तो तिमीले भने जस्तै काम पाउन चाहिँ रियली गाह्रो छ होइन। त्योमा भनेको ओभरफ्लो सिडनीमा एकदम धेरै छ पहिलाको हेरिकन होइन। अब त्यसमा भनेको चाहिँ मैले एक दुईवटा कारणहरू चाहिँ देख्छु यसमा चाहिँ किन ओभरफ्लो बढी छ भनेकोमा।
जस्तै?
जस्तो सिम्पल एउटा भनेको चाहिँ जस्तो अब एउटा कुनै हाम्रै कम्युनिटीमा हेर्दा पनि सर्टेन मान्छे पहिला आइरहेको हुन्छ। अब रेकमेन्ड नै कस्तो हुन्छ भने म्याक्सिममलाई चाहिँ अरू जस्तो अरू ठाउँमा जाँदा नि बेटर त छ नि, जस्तो पिआरकै केसमा हेर्दा नि अरू ठाउँमा बेटर छ होइन सिडनीमा हेरिकन त। तर मान्छेलाई कस्तो छ भने एउटा सिडनी चाहिँ एकदम हुन्छ नि एउटा हाम्रो माइन्डमा पनि त्यो ऊ चाहिँ क्रिएट गरेको हुन्छ क्या। जस्तो सिडनी चाहिँ अलि अरू सिटीहरूभन्दा चाहिँ अलिक माथि टप लेभलको हो होइन। जस्तो त्यहाँ चाहिँ लाइफ स्टाइल अर्कै हुन्छ, पेहरूकै कुरा गर्दा पनि अलिक बढी हुन्छ। जस्तो यो कुराहरूले पनि गर्दाखेरि सायद होला।
तर यहाँ जो सिडनीमा चाहिँ नेपालबाट आउनेको फ्लो चाहिँ धेरै छ अरूभन्दा।
त्यो त डेफिनेटली सिडनी र मेलबर्न मैले म्याक्सिमम् देखेको उता चाहिँ।
I think those two are only the biggest city in Australia, if I'm not wrong.
अनि त्यो त डेफिनेटली अब दुईवटा सिटी त ठुलो त हो होइन, तर फेसिलिटी त अस्ट्रेलियामा जहाँ बसे पनि if I'm not wrong होइन, त्यो त सबै ठाउँमा उस्तै जस्तो लाग्छ।
अँ त्यस्तै हो।
जस्तो म दुई तिनवटा उयोहरू के भन्छ हाम्रो यहाँ सिटीहरू डुलेँ होइन, देख्दाखेरि अलमोस्ट फेसिलिटी त हुने त त्यही नै हो, अलिक क्राउडेड र नन क्राउडेड भन्ने जस्तो मात्रै होइन डिफ्रेन्स भनेको त।
अँ अनि लाइक त्यो लाइक खासमा डिफ्रेन्स चाहिँ के हो त? लाइक त्यो रिजनलमा चाहिँ प्रायः जस्तो मान्छेहरू जानु पनि चाहँदैन नि फेरि।
अब रिजनमा जस्तो मैले के आधारमा चाहिँ फेसिलिटी कुरा गरेको भन्दाखेरि, जस्तो अब जबको आधारमा त किनभने सिटीहरू अलिक सानो भएको कारणले गर्दा अलिक कम होला होइन। तर फेसिलिटीको जस्तो हामीले भन्छौँ नि, जस्तो अब ट्रान्सपोर्टेसनहरूकै कुरा गरौँ होइन, अब ट्रेनै नभएको ठाउँमा पनि बस त इभन जहाँ पनि भइ नै हाल्छ होइन।
अँ, त्यो त हो।
त्यो कुराहरू भयो। अब घरमा अब जहाँ सिडनीमा बसे पनि, अब एडिलेडको एउटा रिजनल एरियामा बसे पनि घरमा तातो पानी चिसो पानीदेखि त्यो हरेक कुरा भइ नै हाल्छ होइन।
त्यो त हो।
जुन मैले त्यो वेमा फेसिलिटीहरू चाहिँ जस जहाँ पनि छ नै जस्तो लाग्छ मलाई चाहिँ।
Okay, cool. So like I think you're doing business as well, है?
Definitely.
What do you think about business? Business के हो जस्तो लाग्छ?
मलाई चाहिँ अब सिम्पल बिजनेस भनेको चाहिँ अब के भन्दाखेरि, जस्तो अहिले अब 21st सेन्चुरीकै कन्टेक्सको कुरा निकालेर हेरौँ होइन, म्याक्सिमम् अहिलेको कन्टेक्समा अब तिमीले हेर्दाखेरि पनि, जस्तो हामीले हाम्रो वरिपरि हेर्दा पनि मान्छेहरू चाहिँ केही गर्न खोजिरहेको हुन्छ होइन।
I agree.
Definitely अरूको लागि काम गर्ने भन्दा पनि यो एरामा चाहिँ यस्तो चाहे इभन हामी नेपालकै कन्टेक्समा हेर्दा पनि चाहे आफ्नै एउटा सानो चिया पसल नै किन नहोस् भनौँ न, एउटा आफूले चाहिँ त्यसलाई चाहिँ एउटा पछि चाहिँ ठुलो रूपमा दिने जस्तो गरेर एउटा गरिरहेको हुन्छ नि मान्छेले आफ्नो लागि भनेर। मैले पनि त्यही हो, बिजनेस मेरो बुझाइमा भनेको चाहिँ जस्तो केही आफ्नो लागि गर्नको लागि होइन, जस्तो आफ्नै एउटा कन्सेप्ट निकालेर आफ्नै ब्रेन चाहिँ भनौँ न अरूको लागि अरूले एउटा सर्टेन टाइम फ्रेम बनाएर सर्टेन उनीहरूको एउटा आइडियामा काम गर्नुभन्दा नि बिजनेस मेरो वेमा भन्दाखेरि चाहिँ जस्तो आफूले केही आइडिया जेनेरेट गरेर अथवा अरू केही प्लेटफर्म युज गरे पनि आफ्नो बेटरको लागि भनौँ न।
I agree. तर लाइक मैले अधिकांश मान्छेहरूमा चाहिँ लाइक के देखेको छु भन्दाखेरि, लाइक त्यो बिजनेस र लाइफमा चाहिँ डिफ्रेन्सिएसन गर्न नसकेको कि या एउटैमा गरेको चाहिँ मैले प्रायः देखेको छु। What do think on that? एउटै हो कि डिफ्रेन्ट हो?
जस्तो बिजनेस र लाइफको कुरा गर्नुभयो कि
अँ, या।
जस्तो अब बिजनेस र लाइफ भनेको अब त्यो डिफ्रेन्ट पार्ट हो हुन त होइन डेफिनेटली, किनभने अब लाइफकै एउटा पार्ट्स हो बिजनेस भनेको त डेफिनेटली। अनि अब यसमा टु बी अब अलिक क्लियर गरिदिनुहुन्छ कि मैले तपाईँले?
अब जस्तै लाइक कस्तो भन्दाखेरि, लाइक कतिजनाले चाहिँ मेरो बिजनेस नै मेरो जिन्दगी हो भनेर भन्छ होइन। कतिले चाहिँ जिन्दगी बिजनेस, जिन्दगीको एउटा पार्ट हो बिजनेस भनेर भन्छ। So what do you think on that?
अब मेरो पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ जिन्दगी नै अब बिजनेस चाहिँ होइन डेफिनेटली होइन, किनभने यो त एउटा पार्ट अफ मात्रै होइन। जस्तो यदि अब बिजनेसै छैन भने पनि अरू केही त छ नि different different part of life होइन त।
Yeah, agree on that.
तर यदि अब लाइफै छैन भने त बिजनेस मात्रै भएर पनि भएन नि त।
बिजनेस भन्ने कुरा सबैको लागि हो? Is it possible for everyone to do that?
सबैको लागि अब यदि अब सबै इन्ट्रेस्टेड छन् भने, अब कोहीले केही अब गर्न खोज्छन् भने चाहिँ डेफिनेटली हो होइन। तर सबैको लागि नहुन पनि सक्छ। कोही मान्छे अब हामीले देख्दा पनि कोही मान्छे अब 9 to 5 काम गरेर जस्तो एउटा हुन्छ नि, एउटा आफ्नो फ्यामिली चलाउनको लागि इनफ मनी होस्, एउटा आफ्नो सानो घर होस्, सानो गाडी होस् भन्ने पनि एउटा मेन्टालिटीको पनि सोच हुन्छ नि म्याक्सिममको चाहिँ होइन।
Yeah, agree.
जुन चाहिँ जस बिजनेस भन्दा पनि आफ्नो लाइफ नर्मल्ली चलोस् होइन, त्यो पोइन्ट अफ भ्यूबाट त्यस्तो मान्छे पनि हुन्छ नि हामीले देख्दाखेरि।
भेटिन्छ धेरै अधिकांश।
त्यही नै हो कि।
Do you really admire someone in the field of business?
मैले चाहिँ जस्तो अब मैले जुन बिजनेस गरिरहेको छु, मैले चाहिँ डेफिनेटली कोही न कोहीलाई त एडमायर त डेफिनेटली गरिन्छ होइन लाइफमा।
Like, can you please tell few sentence about your business as well and person who you admire?
मैले जस्तो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि मैले गरेको बिजनेस भनेको चाहिँ म चाहिँ अहिले नेटवर्क मार्केटिङ बिजनेस गरिरहेको छु होइन।
Wow.
यसमा चाहिँ सिम्पली अब मान्छेको नेगेटिभ कन्सेप्ट पनि छ, पोजिटिभ कन्सेप्ट पनि छ होइन। सिम्पल अब नेगेटिभ चाहिँ मान्छेले चाहिँ अब हामीले जुन एउटा पहिलेको कन्सेप्ट हेर्दाखेरि चाहिँ एउटा मान्छेको नर्मल जे बुझाइ छ नि, एज अ मैले पनि सुरुमा बुझ्दाखेरि मेरो बुझाइ पनि त्यही नै थियो होइन। तर जुन एउटा भास्टमा गएर जब बुझिन्छ नि आफूले आफू त्यही फिल्डमा इन्ट्री भइसकेपछिको भनेको चाहिँ सिम्पल बिजनेस यसको कन्सेप्ट भनेको जस्तो मान्छेलाई चाहिँ एउटा सानो इन्भेस्टमेन्टमा, जस्तो तिमी हामी जस्तो इन्टरनेसनल स्टुडेन्टसँग इन्भेस्टमेन्ट पनि धेरै हुँदैन होइन।
I agree.
एउटा बिजनेस कोही गर्न चाहने, आफ्नो लागि केही गर्न चाहने मान्छेहरूको लागि चाहिँ एउटा लिटिल इन्भेस्टमेन्टमा केही गर्न सक्ने एउटा चाहिँ प्लेटफर्म हो एउटा होइन।
Okay, I totally accept that. अनि
अनि अर्को भनेको एउटा पर्सनल ग्रोथको लागि पनि, एउटा नर्मल इन्डिभिजुअलको लागि त्यसको लागि पनि एउटा राम्रो प्लेटफर्म हो।
wow. Okay. And whom do you admire for that?
म चाहिँ अब जुन मैले बिजनेस गरिरहेको छु यसकै मैले एक दुईजना मान्छेलाई चाहिँ एडमायर गर्छु होइन। अब जस्तो एउटा सिम्पल भन्नुपर्दा चाहिँ मैले एमत मुक्तर भन्ने एउटा मान्छे छ होइन।
Okay.
ऊ चाहिँ जस्तो युकेमा हो, उसले बिजनेस रन गरिरहेको चाहिँ ऊ चाहिँ अब 6 इयर्स अगाडिसम्म चाहिँ ऊ चाहिँ एउटा रिटेलमा चाहिँ एउटा रिटेल स्टोर म्यानेजर भएर चाहिँ काम गरेर मान्छे हो होइन। तर 6 इयरमा चाहिँ एउटा नर्मल प्लेटफर्ममा चाहिँ उसले जम्प गरेर चाहिँ उसले चाहिँ एउटा एज ए स्टार्ट गर्यो होइन। जस्तो जसले पनि गर्दा त जेरोबाट गर्ने हो नि त, उसले अब त्यो जेरोबाट स्टार्ट गर्दा चाहिँ विथिन 6 इयर्सको टाइममा चाहिँ एउटा हुन्छ नि जुन आफ्नो ड्रिम लाइफ हुन्छ नि त्यो चाहिँ एउटा अचिभ गर्न सकेको छ।
I agree.
र मलाई उसको हरेक कुराहरू एउटा मान्छेमा जुनमा बिजनेस गर्ने भनिसकेपछि एउटा डिसिप्लिन हुनुपर्छ नि मान्छेमा, त्यो कुरा चाहिँ मैले धेरै एडमायर गर्छु उसलाई।
Wow, amazing. And like business भनेपछि त्यहाँ लिडरसिप र म्यानेजमेन्टको कुरा आउँछ नि। How do define leadership? Like, what do think on that?
लिडरसिप चाहिँ सिम्पल मैले भन्दा चाहिँ जस्तो मेरो बुझाइमा चाहिँ जस्तो लिडरसिप भनेको चाहिँ अब जस्तो अरू अरू जबको फिल्डमा पनि एउटा लिडरसिप पोजिसन त डेफिनेटली हुन्छ होइन।
अँ।
तर मान्छेले जस्तो मानव कुनै एउटा कम्पनीको म्याक्सिमम् है, मैले एउटा अर्को पाटोको पनि कुरा गरेँ, जस्तो रियालिटीमा के हुन्छ भने धेरै जस्तो कम्पनीहरूमा हामीले हेऱ्यो भने एउटा कुनै सिइओ छ अथवा कुनै म्यानेजर, ऊ पनि एउटा लिडरसिप पोजिसनमा हो नि त।
हुन्छ। अँ।
तर उसलाई जुन एउटा जेनरल नर्मल मान्छेहरू हुन्छ नि, जसको एउटा डाउन लेभलमा काम गरेर उनले धेरैले मन पराउँदैन कि। अनि त्यो मन नपराउनुको मेरो एउटा लिडरसिपमा उनीहरूको कमजोरी के देख्छु भने उनीहरूले चाहिँ एउटा अर्डर दिने टाइपको एउटा हुन्छ नि, आफ्नो मात्रै पोइन्ट अफ भ्यू राख्ने टाइपको होइन, मान्छेलाई इन्फ्लुएन्स गर्ने भन्दा पनि एउटा हुन्छ नि त्यो मान्छे चाहिँ माथि बढ्यो भने चाहिँ जस्तो मेरो पोजिसनलाई चाहिँ अलि हुन्छ नि खतरा हुनसक्छ होइन।
अँ।
एउटा लिडरसिप चाहिँ त्यो वेमा गरिरहेको हुन्छ होइन। तर मेरो बुझाइमा चाहिँ लिडरसिप चाहिँ कस्तो हो भने यदि कसैको लागि चाहिँ तिमीले चाहिँ जस्तो भने आफ्नो लागि भन्दा पनि एउटा अरू मान्छेको लागि चाहिँ सोचेर गरिन्छ नि, उसलाई अपलिफ्ट गराउनको लागि होइन। जस्तो कोही मान्छे प्रब्लममा छ भने चाहिँ उसलाई त्यत्तिकै छोड्नु हुँदैन, I'm always there for you भन्ने एउटा त्यस्तो पोइन्ट चाहिँ उसमा फिल गराउनु होइन। अनि अर्को कुरा भनेको अब लिडरसिपकै कुरा गर्दाखेरि भनेको चाहिँ जस्तो एज अ टिममा आफू मात्रै ग्रो हुनु भन्दा पनि एज अ टिममै एउटा चाहे जुनसुकै अर्गनाइजेसन होस् होइन, एज अ अर्गनाइजेसनले चाहिँ ग्रो हुनुको लागि चाहिँ एउटा जुन एफोर्ट गरिन्छ नि त्यो चाहिँ लाग्छ मलाई चाहिँ।
जो लिडरसिप पोजिसनमा बस्ने मान्छे हुन्छ नि, लाइक त्यो मान्छे भिजनरी हुनुपर्छ कि पर्दैन? What do think on that?
त्यो त डेफिनेटली पर्छ, किनभने कुनै एउटा जस्तो मानौ एउटा कुनै एउटा कन्टेक्स्टकै कुरा गर्दाखेरि एउटा लिडर्सले यदि भिजन छैन भने मान्छे तल भएको मान्छे चाहिँ फलो के गर्ने त होइन। एउटा भिजनरी मान्छे त हुनु पऱ्यो नि त। जस्तो यदि तिमीले चाहिँ मानौ 100जना मान्छेलाई पछाडि लिएर हिँडिरहेको छौ, तर तिमी कहाँ गइरहेछौ, कहाँ गइरहेको छौ भनेर तिमीलाई थाहा छैन, तिमी चाहिँ अगाडि छौ अनि तिमीले चाहिँ लिड गरिरहेको छौ तर पनि तिमीलाई थाहा छैन भने त एउटा त्यो त डेस्टिनेसन त कहीँ पनि पुगेन नि त भनेको त।
I agree.
त्यो पोइन्टमा चाहिँ लिडरसिपमा जुन एउटा लिडरसिप पोजिसनमा हुन्छ नि मान्छे, भिजनरी चाहिँ हुनुपर्छ डेफिनेटली।
म एउटा रियल लाइफ एक्सपिरियन्सको क्वेसन सोध्छु है।
डेफिनेटली।
मेबी यो सिचुएसनमा तिमी परेको छ होला, धेरैजना लिडरहरू देख्यो होला या लिडरसिप पोजिसनमा व्यक्तिहरू देख्यो होला, जति पनि भेटाएको छौ नि ती सबैजना त्यो पोजिसनको लागि लायक थिए?
त्यो चाहिँ डेफिनेटली हुँदैनन् पनि होइन।
I agree, I totally agree.
त्यो चाहिँ किनभने चाहे जुनसुकै फिल्डमा हेर्दा पनि त्यो चाहिँ हुँदैनन्।
अँ।
अब कति चाहिँ अब भनौँ न अब लकमा मात्रै ऊ त के भन्छ डिपेन्ड गर्ने कुरा त भएन होइन। तर कोही मान्छेलाई चाहिँ अब लकले पनि फेभर गर्छ होला सायद यो केसमा चाहिँ हेर्दाखेरि
अँ, तर लाइक एउटा अचम्मको कुरा कि लाइक मैले पनि कतिजना, like let's not go in personal way होइन, तर मैले पनि धेरै भेटेको छु अनि लाइक यो मान्छे कसरी यहाँ आएर चाहिँ यस्तो टिकिरहेछ भन्ने जस्तो हुन्छ। तर अफकोर्स लाइक धेरैजनाले चाहिँ फेस गरेको छ जस्तो लाग्छ कि यो सिचुएसन चाहिँ मलाई।
होइन। त्यो चाहिँ डेफिनेटली हुन्छ नै होइन। तर अर्को एउटा पोइन्ट अफ अर्को पार्टबाट हेर्दाखेरि चाहिँ कस्तो भने अब एउटा कुनै सर्टेन पोजिसनमा पुगेको छ भने त उसले नि केही त डेफिनेटली गरे होला होइन, तर त्यति धेरै डिजर्भिङ नभएको पनि देखिन्छ त्यो कन्टेक्समा हेर्दाखेरि।
के न के त होला नै फेरि अर्को बाटो। अँ। ओके, लाइक यो पोइन्टमा तिमी पनि अघि गर्छौ होला। हामी लाइक प्रोभाब्ली नेपाली सोसाइटी, अब थाहा छैन, सायद साउथ एसियन सोसाइटी नै यसबाट ग्रसित छ कि जुन यो मेन्टरसिप भन्ने कुरा जुन भर्खर भर्खरै आएको छ नि, यो लाइक मान्छेहरू मेन्टरसिप लिन चाहँदैनन् हो अरूको गाइडेन्स।
त्यो अब मैले आफ्नै इक्जाम्पल पनि दिन्छु है यसमा चाहिँ। कस्तो थियो भने अब 2-3 इयर्स अगाडि आएर चाहिँ कसैले मलाई चाहिँ जस्तो हुन्छ नि एउटा मेन्टरसिपको कुराहरू गर्ने, अनि मलाई कसैले तैँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ मलाई आफैलाई पनि त्यति धेरै पच्दैन त्यो कुराहरू चाहिँ। किनभने त्यो एउटा सानैदेखि नै कस्तो इगो हुन्छ कि मान्छेमा धेरै जस्तोमा चाहिँ, अनि अलिकति एज बढ्दै गएपछि कस्तो पनि भन्ने कुराहरू हुन्छ कि होइन। अब जस्तो हाम्रो ग्रुअप नै त्यही एउटा कम्युनिटीमा भइरहेको हुन्छ, त्यही अनुसारले त्यसले गर्दाखेरि चाहिँ अनि त्यो खासै मेन्टरहरूको चाहिँ हामीलाई केही मतलब हुँदैन जस्तो फिल हुन्छ। तर अब अहिले चाहिँ आएर चाहिँ मैले जति पनि अब आफैले पनि फिल गरेर आफैले पनि भोगिरहेको कुराहरू र देखिरहेको कुराहरूमा चाहिँ जस्तो मेन्टरसिपमा पनि मान्छेहरूले धेरैले बिलिभ गर्न थालेको छन् हुन्छ नि।
अँ।
कुनै एउटा तिमी जस्तो मानौ कतै तिमी केही गर्न खोजिरहेको छौ तर तिमी अल्मलिरहेको छौ भने गाइडेन्स दिने मान्छेहरू चाहिँ अहिलेको केसमा आएर चाहिँ मान्छेले एप्रिसिएट गर्न खोजिरहेछ।
तर एउटा मलाई लाग्यो कि यो जुन मेन्टर गर्छु भन्ने हुन्छ नि, हामीले मेन्टर भनेर सोचेर जान्छौँ नि, तिनीहरू प्रायः जस्तो मेन्टर बन्न लायक भएका हुन्छन् होला त?
अब यसमा चाहिँ तिम्रो यस्तो हो कि तिम्रो मेन्टरसिप नै भनेर मलाई चाहिँ कस्तो भने एउटा निश्चित मान्छे नै हुनुपर्छ भन्ने छैन कि।
जस्तै।
जस्तो अब मलाई केही प्रब्लम परिरहेको छ मेरो बुझाइमा चाहिँ सरी, जस्तो मानव मलाई केही प्रब्लम परिरहेको छ अथवा मैले केही गर्न खोजिरहेको छु, त्यसमा चाहिँ मलाई कुनै एउटा अब्सट्याकल भइरहेछ, तर त्यही प्रब्लमलाई तिमीले एउटा राम्रो वेमा सोल्युसन दिदियौ भने पनि तिमी पनि मेरो लागि मेन्टर भयो होइन मेरो बुझाइमा चाहिँ।
Yeah, I agree.
किनभने त्यो पुरा एउटा हुन्छ नि जस्तो एउटा कोचिङ मेन्टरसिप भनेर आफ्नो एउटा छुट्टै खोलेर बस्नुपर्छ भन्ने पनि छैन होइन। चाहे अब हामीले चाहिँ मेरो बुझाइमा चाहिँ कस्तो हुन्छ भने मेन्टर्स भनेको चाहिँ जो पनि हुनसक्छ, चाहे मभन्दा सानो एजको भाइ पनि हुनसक्छ, मभन्दा ठुलो दाईहरू पनि हुन सक्नुहुन्छ।
Even that can be book.
Definitely.
Something that helps you to get answer in which you're feeling tough भनौँ न, होइन?
डेफिनेटली, त्यो त हुन्छ हुन्छ।
अनि एउटा कुरा के, लाइक यो लाइक मेन्टरमा कुन लेभलको बिलिफ हुनुपर्छ जस्तो लाग्छ?
बिलिफ चाहिँ मेन्टरमा पनि र हरेक कुरामा आफूले जस गर्ने कुरामा बिलिफ चाहिँ हुनै पऱ्यो होइन। जस्तो अब तिमीले मलाई केही कुरा भनिरहेछौ, म चाहिँ मानौ केही एउटा प्रब्लम लिएर तिमी भटा गएँ, तिमी भएर जाँदाखेरि तिमीले त मलाई सोल्युसन दिइरहेको हुन्छौ, तर यदि मैले त्यो बिलिभ गरेन भने चाहे तिमी जति नै सुकै मेन्टर अथवा एकदम रिनाउन्ड मेन्टर भए पनि त्यसले केही भ्यालु राख्दैन यदि मैले Believe गर्दैन भने चाहिँ होइन।
I agree. I totally agree on that.
तर यदि अब कोही अब सानो नै भाइ होस्, तर उसको कुरामा चाहिँ यदि मैले बिलिभ गरेँ भने चाहिँ डेफिनेटली त्यो वर्कआउट पनि गर्छ जस्तो लाग्छ।
Okay, that's amazing. Let's talk something about teamwork है। बच्चैदेखि पढायो भने ए टिमवर्क गर्नु चाहिँ जान्नुपर्छ, टिममा मिलेर काम गर्नुपर्छ। What do you think teamwork is?
Teamwork अब इम्पोर्टेन्ट छ डेफिनेटली होइन। त्यो कुराहरूमा जस्तो कति कुराहरू अब आफू एक्लैले गर्न सकिन्न होइन।
I agree.
जस्तो आफूले एक्लैले, जस्तो मेरो बुझाइमा के छ भने हामीले अहिले गरेकै बिजनेसमा पनि जस्तो मानौँ एकजनाले 1% दिन सकिन्छ भने यदि 100जनाले 1% दिँदा पनि 100% एफोर्ट लागिरहेको हुन्छ नि त।
I agree.
तर मैले एक्लैले चाहिँ फेरि त्यो 100% एफोर्ट दिनको लागि त म अलि धेरै नै गाह्रो हुन्छ मेरो लागि चाहिँ होइन।
I agree.
तर अब त्यही 100%लाई पनि हामीले डिभाइड गरेर गऱ्यो भने त एज अ टिममा त होइन, त्यो एउटा चाहिँ धेरै हेल्पफुल हुन्छ सबैको लागि ग्रो गर्नको लागि होइन। र अर्को भनेको मेरो एउटैको आइडिया काम नलाग्न पनि सक्छ होइन।
Totally.
तिमी र म यहाँ छौँ भने जस्तो हामी दुईजनाको कोलाबोरेसनले पनि केही हुनसक्छ नि त। जस्तो मलाई मात्रै केही आइडिया होला, तिमीलाई केही आइडिया होला, भने चाहिँ एज अ टिमै हो नि त, दुईजनै भएको नि त।
एउटा कुरा के, लाइक यो लाइक टिमवर्क यो त्यो भन्ने त धेरै सुनियो, लाइक अब कलेजको असाइनमेन्ट पनि धेरै लाइक ग्रुपमा गर्नै पर्ने हुन्छ र म्याक्सिमम् केसेसमा चाहिँ टिम म्यानेजमेन्टको चाहिँ जुनसुकै ठाउँमा पनि समस्या भइरहेको हुन्छ। I think you have also been in that situation. What is the best way to manage the team? के हो?
म्यानेजमेन्ट चाहिँ कस्तो हो भने तिमीले त्यो चाहिँ अब चाहेर पनि सबैलाई म्यानेज चाहिँ गर्न सकिन्न होइन। किनभने अब 100जना मान्छे छ भने 100जना मान्छेको फेस पनि 100तिर फर्किरहेको हुन्छ होइन।
I agree.
अब त्यो केसमा हेर्दाखेरि चाहिँ जस्तो सबैलाई मैले चाहिँ म्यानेज गरेर सबैलाई लिएर हिँड्न सक्छु भन्ने चाहिँ त्यो चाहिँ सायद कमैले मात्र सक्छ होला त्यो चाहिँ मेरो बुझाइमा।
र यो चाहिँ सबैभन्दा गलत सिकाइ पनि हो जस्तो लाग्छ कि लाइक बच्चैदेखि के भने when you are in leadership position, you should be able to manage everyone, सबैले सँगै लानुपर्छ। Like I have been to different leadership position होइन, सकिँदैन रहेछ क्या, you get exhausted एउटा पोइन्टमा गएर चाहिँ।
त्यो 100% हो, किनभने त्यो त सकिँदै सकिन्न। किनभने मेरो सोच्ने एउटा हुन्छ नि सोचाइ फरक हुनसक्छ, तिम्रो फरक हुनसक्छ, अर्को थर्ड पर्सन यहाँ छ भने उसको फरक हुनसक्छ होइन। त्यो भनेको त कोलाबोरेसन सबैलाई गर्न सकिन्न होइन। जस्तो मैले केही काम गरिरहेको छु भने मेरो थटसँग मिल्ने जो जो छ एज अ टिममा त्यहीसँग काम गर्ने हो नि त होइन। मैले अहिले मानव कुनै एउटा प्रोजेक्ट स्टार्ट गरेँ, 100जना भएर स्टार्ट गरेँ भने नि त्यो एन्ड हुनेसम्म 100जना नहुन पनि सक्छ नि त होइन।
I agree, I totally agree.
त्यो हो पोइन्ट चाहिँ।
अनि लाइक यो टिममा बस्दाखेरि चाहिँ सबैभन्दा हार्ड टाइम चाहिँ कस्तो बेला आउँछ जस्तो लाग्छ यो टिमवर्क गर्दाखेरि?
टिमवर्क गर्दाखेरि चाहिँ जस्तो हार्ड टाइम भनेको चाहिँ कस्तो हुन्छ भने कुनै एउटा अब मानौँ सधैँ एउटै फ्लोमा सबै कुरा गइरहेको हुँदैन होइन।
I agree.
त्यसमा जस्तो कहिलेकाहीँ आफ्नो पर्सनल इस्युहरू हुनसक्छ, जस्तो अब त्यही एउटा जुन हामीले प्रोजेक्ट अथवा जुन एउटा केही काम गरिरहेको छ त्यसकै कुराहरू पनि हुनसक्छ होइन। र अर्को कुरा भनेको चाहिँ यदि अब त्यही गर्दा गर्दै पनि कोहीमा हुन्छ नि, जस्तो मैले एज अ लिड गरिरहेको छु तर मलाई मन नपराउने पनि मान्छेहरू कोही हुनसक्छ नि त डेफिनेटली होइन।
I agree.
त्यही पोइन्टहरूले गर्दाखेरि चाहिँ जस्तो कुनै कुनै टाइममा गएर चाहिँ एउटा कुनै सक्सेसफुल्ली रन भएको बिजनेसहरू पनि एउटा टिममा रन भएर पनि कोल्याप्स हुने होइन, त्यो न्युजहरू सुनिन्छ नि हामीले होइन। त्यो पनि म्याक्सिमम् रिजन भनेको त्यही हो, एउटा हुन्छ नि जस्तो मान्छेमा इगो पनि हुन्छ नि, जस्तो योभन्दा त मैले पनि यति त डेफिनेटली गर्न सक्छु, किन यसलाई सपोर्ट गर्ने भन्ने जस्तो कुराहरू हुन्छ नि।
धेरै सुनिन्छ। त्यही हो सबैभन्दा गाह्रो म्यानेज गर्न चाहिँ।
म्यानेज गर्न चाहिँ मान्छेमा चाहिँ मैले त्यो इगो नै होला सायद धेरै गाह्रो म्यानेज गर्न गाह्रो हुने चाहिँ।
ल अब like we are almost to the last part होइन, जुन चाहिँ अधिकांश मान्छेले योतर्फ सोचेको पनि हुँदैन, तर मलाई चाहिँ यो एकदम म्याटर गर्ने कुरा जस्तो लाग्छ। Let's talk on that है।
Definitely.
Emotions, what do you think about emotions? Emotions चाहिँ कतिको रोल प्ले गरेको हुन्छ एउटा इन्डिभिजुअलको लाइफमा?
यो चाहिँ एकदम तिमीले लास्टमा भन्यो, एकदम राम्रो क्वेसन पनि गर्यो होइन। जस्तो इमोसनको कुरा गर्दाखेरि भनेको चाहिँ एभ्री इन्डिभिजुअलमा केही न केही इमोसन हुन्छ जस्तो होइन। हामीले आफैमा पनि ग्रोअप हुँदाखेरि जस्तो तिमीलाई कुनै कुराले खुसी हुन्छौ भने त्यो पनि एउटा इमोसन हो होइन।
I agree.
तिमीले हाँस्छौ त्यो भनेको आफ्नो इमोसन तिमीले चाहिँ आउट गरेको होइन। अब कुनै कुरामा दुःखी भइन्छ, रोइन्छ पनि। र मैले देखेको चाहिँ चाहे जति एज बढ्दै जान्छ नि मान्छेमा त्यो एउटा इमोसनल कुराहरूले पनि त्यति एट्याच हुँदै गइरहेको हुन्छ कि जस्तो सानो सानो कुरामा पनि मान्छेलाई टच हुने। अनि जस्तो अब यो बिजनेस फिल्ड होस् अथवा केही लाइफमा गर्न खोज्ने मान्छेहरूको लागि पनि इमोसनले चाहिँ धेरै रोल प्ले गर्छ। अनि जस्तो
लाइक म एउटा, I think it will be easy if I say in this, emotion र सक्सेस कुन वेबाट चाहिँ इन्टर रिलेटेड हुन्छ जस्तो लाग्छ? What do think on that?
यदि तिमीले अब इमोसनलाई चाहिँ सक्सेसफुल हुनु छ भने चाहिँ होइन, यदि इमोसनलाई चाहिँ यदि तिमीले ब्यालेन्स गर्न सक्यौ भने होइन, जस्तो मानौ कोही बेला तिम्रो चाहिँ जस्तो मानौ बिजनेस एकदम ग्रो भइरहेछ, तिमीले चाहिँ अरू कसैलाई गर्दैनौ, एकदम आफू मात्रै मैले गरेँ एउटा हुन्छ नि एउटा क्रेडिट पनि, अनि प्लस भनेको एकदम खुसी भएर चाहिँ मेरो जस्तो बिजनेस अरू कसैको छैन भन्न थाल्यो भने त्यो पोइन्टमा पनि तिम्रो बिजनेस जतिखेर पनि कोल्याप्स हुन सकिन्छ।
I agree.
अनि कति पोइन्टमा अहिले मैले देखेको चाहिँ हाम्रै यसको केटाहरूदेखि लिएर एउटा हुन्छ नि हाम्रो यसको एज ग्रुपमा पनि जस्तो मान्छेहरूमा के हुन्छ भने यदि कसैले केही नेगेटिभ भनिदियो भने केही कुरा गरिरहँदाखेरि पनि होइन, त्यो कुरामा चाहिँ मान्छेले इमोसनली डाउन हुने पनि धेरै हुन्छ।
कतै यो लाइक यो पाटो पनि होइन, लाइक यो जुन एप्रिसिएट गर्दाखेरि खुसी हुने र लाइक क्रिटिसाइज गर्दाखेरि डाउन हुने चाहिँ सायद त्यो एउटा लाइक लाइफको प्रोसेसबाट सिक्ने एउटा होला। तर हामीलाई जिन्दगीको कुनै पाटोमा पनि सिकाएन कि you should manage your emotion भनेर। सायद यो कारण पनि होला नि। What do think on this?
त्यो पनि हो, किनभने सानैदेखि कसैले पनि यो कुरामा त हामीलाई जस्तो तिमीले भनेको जस्तै कसैले पनि यो कुराबाट चाहिँ हामीलाई ग्रो अप गराउँदैन कि होइन। हामीलाई सानैदेखि भनेको कसैले मम ड्याडीले केही ल्याइदिनु भयो भने हामी ह्याप्पी हुन्छौँ होइन।
You get happy.
अब केही कुरा हामीले भनेको पाएन भने हामी अनह्याप्पी हुन्छौँ। यही कुरा हामीले सानैदेखि त्यही सिक्दै आएको हो नि त। तर मैले अहिले आफैले पनि फिल गरेको र मैले एउटा भन्नुपर्ने कुरा भनेको कस्तो भने चाहे तिमी जे नै गरिरहेको छौ भने पनि तिम्रो इमोसन म्यानेज गर्ने भनेको चाहिँ तिमीले हो। तिम्रो इमोसनहरू अरू कसैले आएर म्यानेज गरिदिँदैन।
I agree. अनि म यस्तै लाइक यो यस्तै पोइन्टहरू म सुनिरहेको हुन्छु होइन। अनि मेरो काउन्टर क्वेसन चाहिँ के हुन्छ भन्दा, थाहा छ इमोसन म्यानेज गर्नुपर्छ, but how do you manage, like how do you do, tell something like जसरी चाहिँ गर्न सकिन्छ क्या। Like I just don't know, like मलाई चाहिँ त्यो हुन्छ नि, थाहा छ इमोसन म्यानेज गर्नुपर्छ, बट how can I भन्ने नि, त्यो भनिदियो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि।
अब त्यसमा चाहिँ अब यही नै गरेर चाहिँ म्यानेज हुन्छ त्यो इमोसन भनेर त कमैलाई पनि भन्न सकिएला होइन। त्यो भनेको चाहिँ जस्तो हुन्छ नि कुनै कुराको चाहिँ अब तैँले यसरी म्यानेज गर तेरो इमोसन भनेर त्यो चाहिँ एउटा चाहिँ फ्याक्ट चाहिँ हुँदैन डेफिनेटली होइन।
I agree.
तर अब कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भन्दाखेरि जस्तो मानौ तिमीले चाहिँ जस्तो कुनै कुरा तिमीले स्टार्ट गर्यौ त तिम्रो त्यसमा अप्स एन्ड डाउन आयो, तिमी इमोसनली पुरै ब्रोक भयो, अब तिमीले म्यानेज चाहिँ कसरी अब त्यो केसमा चाहिँ आफूलाई कसरी एउटा भनौँ न स्टेबल बनाएर कसरी अगाडि बढ्न सक्छौ भने जस्तो तिमीले स्टार्ट चाहिँ के को लागि गरेको थियौ त्यो एउटा पोइन्टले चाहिँ तिमीलाई जस्तो मानौ मान्छेले भन्छ नि सधैँ वाइ भन्ने एउटा क्वेसन हुन्छ नि, तैँले जे गर्दा पनि जस्तो मानौ किन चाहिँ गरिरहेको छस् भन्ने अथवा मैले के गर्दाखेरि तिमीले के गर्दाखेरि किन गरिरहेको छु मैले यो भन्ने कुरा एउटा तिमीलाई थाहा छ भने चाहिँ तिमी जति नै इमोसनली तिमी डाउन भए पनि तिमीले त्यो एउटा क्वेसनले चाहिँ तिमी अप हुन्छौ होइन।
Okay. Okay.
मेरो बुझाइमा चाहिँ इमोसनलाई हामी त्यसरी जस्तो मैले पनि आफ्नो जति पनि अहिले एउटा बिजनेस पार्ट छ, एउटा कामको छ, अनि त्यसपछि पढाइ छ होइन, यो सबै कुरामा च्यालेन्ज त छ नि त होइन। इमोसनली कहिले अब कलेजमा पनि कतिचोटि इमोसनली पनि ऊ पनि डाउन पनि भइन्छ, बिजनेसमा पनि कतिचोटि भइन्छ, तर बिजनेसमा डेफिनेटली भइन्छ होइन।
Even personal life पनि भइन्छ।
त्यो हुँदाखेरि भनेको चाहिँ जस्तो किन चाहिँ मैले स्टार्ट गरेँ यो कुराहरू भन्ने कुरा मलाई यदि थाहा छ भने चाहिँ मलाई अरूले भनेर अथवा म इमोसनली पुरै डाउन भएर पनि मलाई त्यो अपलिफ्ट हुनको लागि चाहिँ सजिलो हुन्छ।
ओके, अहिलेसम्म कुनै त्यस्तो सिचुएसन फेस गरेको छौ जसमा चाहिँ like you're totally emotional broken? Could be anything, अब त्यो बिजनेसमै होला, लभ रिलेसनमा होला, family relation, could be anything, but you're emotionally down and how you got out of that?
त्यो चाहिँ जस्तो मानौ बिजनेसकै टाइममाको चाहिँ एउटा म सानो इक्जाम्पल दिन्छु। यसमा चाहिँ कस्तो भयो भने कति सिचुएसनमा चाहिँ जस्तो एउटा अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ अन्टरप्रेनरसिप भन्छ, मान्छेहरू केही गर्नुपर्छ भन्ने होइन। अब यही बिजनेसमा पनि मैले स्टार्ट गर्दाखेरि कति यस्तो सिचुएसन पनि आएको थियो जहाँ चाहिँ जस्तो हुन्छ नि आफू मेन्टलीदेखि लिएर फाइनेन्सियलीदेखि लिएर हरेक कुराबाट ब्रोक भएको थियो होइन। त्यो टाइममा गएर चाहिँ जस्तो मानौ भनौँ न इमोसनली एकदम डाउन भएर अब चाहिँ म क्विट गरिदिउँ कि होइन, मैले अब छोडेर अब यो मेरो लागि होइन जस्तो त्यो पनि फिल हुन्थ्यो होइन। र त्यो फिल्डमा गएर चाहिँ मैले कसरी आफ्नो इमोसन चाहिँ मैले म्यानेज गरेको थिएँ भन्दाखेरि एउटा अघि मैले भने जस्तै मैले किन स्टार्ट गरेँ एउटा त्यो पोइन्ट भयो। र अर्को भनेको मैले स्टार्ट गरेर यहाँसम्म त आएँ होइन, अब मैले यहाँ पोइन्टबाट छोडेँ भने चाहिँ म कहाँ पुग्छु त
I agree. Yeah.
होइन। म कुनै पोइन्टमा अनह्याप्पी भएर मैले यो स्टार्ट गरेँ हो नि त होइन। अब मैले फेरि यो एन्ड गरेँ भने त म फेरि त्यही पोइन्टमा पुग्छु जुन पोइन्टमा म अनह्याप्पी थिएँ होइन। भनेपछि त म त्यो पोइन्टमा अनह्याप्पी छु र म कहीँ जाँदैछु अथवा मलाई त्यहाँ ठाउँमा जानु छ भने त मलाई त्यही दुइटा कुरा भनौँ न मैले भने नि एउटा जुन एउटा म पहिलाको ठाउँमा म जान चाहन्न एउटा, र अर्को भनेको चाहिँ मैले किन गरिरहेको छु भन्ने कुरा मलाई थाहा छ त्यो कुराले गर्दा चाहिँ अहिले चाहिँ मलाई त्यति धेरै इफेक्ट पर्दैन।
Oh. Okay, wow, that is amazing. Like मलाई चाहिँ इमोसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्छ र जति पनि मैले सक्सेसफुल मान्छेहरूको त्यो बायोग्राफिजहरू पढेँ या कतिजनालाई भेटेँ पनि, अनि लाइक I have seen के, लाइक मेरो आफ्नै पर्सनल एक्सपिरियन्स पनि के छ भन्दा, like I have seen CEO crying के, र उसैले पछि मलाई भनेको पनि थियो कि लाइक हुन्छ नि, sometime you just get break down and you got to flow your emotions and you should train your mind how to manage that emotion when it occurs next time भनेर।
Definitely.
So I think, yeah, at the end like यही थियो र thanks for coming and like it's been really amazing to talk with you, bro.
Thank you so much. तिमीले केही जस्तो एउटा केही रिलेटेड आफूलाई मनमा लागेको कुरा राख्न दियो होइन, त्यसको लागि तिमीलाई पनि धेरै धेरै धन्यवाद।
Okay, thanks, bro. See you soon.
Thank you so much यार, thank you so much.